नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ फर्स्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई दबाउनु भयो भने तपाईले हाम्रो भिडियो चाँडोभन्दा चाँडो पाउनुहुनेछ। आज भने हामीले एउटा बिल्कुलै रोचक जानकारी, नयाँ जानकारी लिएर आएका छौँ, जसको शीर्षक छ पतिले बच्चाको नाम यस्तो राख्दा पत्नीले मागिन् सम्बन्ध विच्छेद भन्ने शीर्षक रहेको छ। एउटा बच्चा जन्मिने विषयमा आमा बाबु कति धेरै उत्साहित हुने गर्छन्। केहीले जन्मिनुभन्दा पहिले नै आफ्नो आगामी सन्तानको नामाकरण पनि गर्छन्। यद्यपि एक दम्पतिलाई भने यस किसिमको उत्साहले सम्बन्ध विच्छेद नै निम्त्याएको छ। केही समय अघि मात्र यस्तो समाचार आएको हो। 7 महिनादेखि गर्भवती 23 वर्षीय महिला र उनका पतिको बीचमा यो समस्या देखिएको हो। उक्त दम्पतिको बीचमा पहिलो बच्चाको नामाकरणको विषय विवाद निस्किएको थियो। पतिले बच्चाको नाम आफ्नो मनपर्ने राख्नका लागि ढिपी गरेका थिए। धेरै ढिपी गरेपछि अन्त्यमा पत्नीले पतिलाई नाम राख्न दिने निर्णय गरेकी थिइन्, तर पतिले आफ्नो पूर्व प्रेमिकासँग मिल्ने नाम राखेका थिए। उनले आफू सबैभन्दा बढी माया आफ्नी पूर्व प्रेमिकालाई गर्ने गरेको बताउँदै आएका छन्। यस विषयमा उनीहरूको कुरा नमिलेसँगै उनीहरूको कुरा सम्बन्ध विच्छेदसम्म पुगेको छ। पतिले पूर्व प्रेमिकाको नाममा नै बच्चाको नाम राख्ने अडान कसेका छन्। महिलाले आफ्नो सम्पूर्ण कहानी बताउँदै सामाजिक सञ्जालमा सुझाव मागेकी छिन्। धेरै मानिसहरूले उनलाई विभिन्न सुझाव दिएका छन्। धेरैले उनलाई पतिसँग मिल्न पनि सुझाव दिएका छन् भने केही आफ्नो मिल्दोजुल्दो कहानी सुनाएका छन्। यो रोचक जानकारी हामीले सामाजिक सञ्जाल फेसबुकबाट लिएका हौँ। उक्त दम्पतिहरूको नाम गोप्य राख्दै यस्तो पनि समाजमा भइरहेको छ भन्ने एउटा रोचक जानकारी हामीलाई प्राप्त भएको थियो। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? यस्तै प्रस्तुतिको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।